यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल। 9851037529, 9851048432।
Say no to drugs. Say no to drugs.
नमस्ते, म बसन्त कुँवर। सदा झैँ आज शनिबार बेलुका 6:30 बजे फेरि से नो टु ड्रग्स कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित भएको छु। र मैले बार बार भन्दै आएको छु कि आउने दिनमा रोगले, युद्धले, दैवी प्रकोपले भन्दा बढी मानिसहरूको मृत्यु ड्रग्सले हुनेछ अरे। र अहिले संसारमा भनिन्छ 32 करोड मानिसहरू ड्रग एडिक्सनमा हुनुहुन्छ। 32 करोडले 5जना परिवारलाई दुःख दिनुभएको छ भने अर्बौं परिवारहरू आँसुमा हुनुहुन्छ। र बार बार मैले यो कुरा दोहोऱ्याउन चाहन्छु कि यो कुनै एकको समस्या होइन। हामीले जुन भन्छौँ नि फलानले गाँजा खायो, ढिस्कानले गाँजा खायो, त्यति मात्रै होइन। यो देशको सार्वभौम सत्ता नै जाने विषय हो। एउटा देशले अर्को देशलाई कमजोर पार्नु पर्यो भने ड्रग्स खुवाउने रणनीतिमै पर्छ। ड्रग्सका लागि देश देशको युद्ध भएको छ। त्यसकारण यो ज्यादै महत्त्वपूर्ण कुरा जसको अपराधमा प्रत्यक्ष भूमिका छ र ड्रग्स नरोकिकन सभ्य समाजै हुन सक्दैन, त्यो विषयको चर्चा गर्न र तपाईँको घरलाई लागु औषध मुक्त बनाउनलाई यो कार्यक्रम नार्कोनन नेपालले चलाइदिएको छ। यसलाई शनिबार सपरिवार बेलुका 6:30 बजे हेर्नुहोला र 9 बजे फेरि रिपिट हुन्छ। अब यो कुनै पनि देशमा ड्रग कसले रोक्छ त भन्दा केही मेसिनरीहरू छ, कुनै मन्त्रालय होला, कुनै इन्टेलिजेन्स युनिटहरू होला, तर सबभन्दा ठुलो रोल चाहिँ प्रहरीकै हुन्छ। र नेपालमा पनि प्रहरीले ड्रग्स रोकथाममा महत्त्वपूर्ण काम गर्दै आएको छ। तर कुन प्रहरीलाई अब भन्ने त, मेरो समाजलाई सुरक्षित गरिदिनुहोस्, खाइसकेपछि त कारबाही हुन्छ, त्यो अर्कै पक्ष भयो, खाइसकेपछि आँसु बगिसकेका हुन्छ जुन फिर्ता हुँदैन। तर त्योभन्दा अगाडिको पार्ट, मेरो समाजलाई ड्रगबाट जोगाइदिनुहोस्, मेरो समाजलाई ड्रग्सबाट सुरक्षित पारिदिनुहोस्, मेरा केटाकेटीलाई ड्रग्सबाट सुरक्षित पारिदिनुहोस् भन्यो भने प्रहरीको हामी कहाँ जाने त भन्दा मुख्य दायित्व हुन्छ प्रहरी प्रधान कार्यालयको। र प्रहरी प्रधान कार्यालयका प्रहरी महानिरीक्षक ज्यूहरू सदा यस विषयमा चिन्तितै हुनुहुन्छ। तर प्रहरी महानिरीक्षकले यी विषयहरूका लागि विभिन्न विभाग बनाएर जिम्मेवारी दिनुभएको हुन्छ र ती विभागमध्ये एउटा विभाग हुन्छ अपरेसन कार्य विभाग, एउटा अनुसन्धान विभाग, अरू पनि प्रशासनहरू हुन्छ, तर कार्य विभाग नै त्यस्तो विभाग हो जसले देशलाई सुरक्षित राख्छ। एउटा सभ्य मुलुकको कल्पना, राम राज्यको कल्पना या सभ्य मुलुकको कल्पना, क्राइमलेस समाजको कल्पना साकार पार्ने चाहिँ अपरेसन विभागले हो। र त्यो विभागको हेडमा विशिष्ट श्रेणीका एआइजी स्तरको अफिसर हुने गर्नुहुन्छ जसको लामो अनुभव हुन्छ। र आज मैले त्यही कार्य विभागका प्रमुख व्यक्ति उमाप्रसाद चतुर्वेदी एआइजी साहब, उहाँलाई स्टुडियोमा आमन्त्रण गरेको छु। किन होला भन्दा मैले उहाँलाई पहिलेदेखि देख्दै आएको छु, किनकि म पनि प्रहरी नै हो। जहाँ पनि उहाँ बस्नु भएको छ समाजलाई परिचालन गरेर अपराध रोक्न सक्षम हुनुभएको छ। हालै म जनकपुरमा गएको थिएँ, त्यहाँ मैले जनतासँग कुरा गर्दा पनि डिआई साहब हुनुहुन्थ्यो त्यति बेला, तारिफै गरेँ। उहाँलाई मैले ड्रग्सको कुरा गर्ने बित्तिकै आफ्ना सम्पूर्ण प्रहरी जम्मा पारेर उहाँहरूलाई केही भनिदिनुहोस्, मोटिभेट गरिदिनुहोस् भनेर कार्यक्रम पनि राखिदिनु भयो। पूर्व पुलिसमा पनि उहाँको ज्यादै राम्रो इमेज छ र नागरिकमा पनि छ। यस्ता व्यक्ति अहिले कार्य विभागका प्रमुख हुनुभएको छ। उहाँको अझै उत्तर उत्तर प्रगति होस् र सबभन्दा पहिला यी महत्त्वपूर्ण व्यक्ति जसलाई नेपालीले चिन्नै पर्छ, उहाँलाई आमन्त्रण गरेको छु।
स्वागत छ एआइजी साहब।
Thank you sir. Thank you sir.
अहिले हजुर अपरेसन विभागको प्रमुख, नागरिकले अपरेसन विभागको प्रमुखबाट के अपेक्षा राख्ने
हो हजुर। खास गरेर चाहिँ देशभरि शान्ति सुरक्षाहरू आन्तरिक रूपमा आन्तरिक शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम र नियन्त्रण गर्ने प्रमुख दायित्व हो र कुनै पनि किसिमको अशान्ति नफैलियोस्, समाजमा सबै नागरिकहरूको जुन नागरिक अधिकार सुरक्षित होस् र संविधान प्रदत्त मौलिक अधिकारहरू सुरक्षित होस् भन्ने हिसाबले चाहना राखेको हुन्छ। त्यसमा कार्य विभाग नेपाल सरकारले दिएको कानुन विद्यमान नीति अनुसार परिचालित हुने हो र सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक प्रति जवाबदेही भएर कुनै पनि किसिमको उसको चाहिँ हक अधिकार उपभोगबाट वञ्चित नहोस् र उसको जीवधनको सुरक्षा होस् भन्ने चाहना राखेर हामी 24 घन्टा हामी परिचालित भइरहेको अवस्था छ।
भनेपछि एउटा यसरी बुझौँ होइन सर, समाजमा अपराध हुनै नदिने भइसकेपछि त अनुसन्धान विभाग आउला, काम आउला, हुनै नदिने चाहिँ हजुरको काम हो। यो हुनै नदिनुको लागि हजुरहरूको रणनीति कार्यनीति के हुन्छ?
एकदम एकदम। अब यो प्रहरी ऐन 2012 आइसकेपछि दुईवटा काम मात्रै पुलिसलाई दिएको, एउटा चाहिँ आन्तरिक शान्ति सुरक्षा कायम गर्नलाई अपराधको रोकथाम र नियन्त्रण गर्ने, घटना घटिहाल्यो भने अनुसन्धान गर्ने छुट्टै विभाग छँदैछ हामीसँग। त्यस कारणले प्रोएक्टिभ अप्रोचमा खास गरेर चाहिँ घटना हुनै नदिनको लागि नेपाल सरकारको अब समय समयमा चाहिँ अब विभिन्न कानुनहरू बनाएका हुन्छ र अब खास गरेर चाहिँ प्रहरी ऐन 2012 लगायतका हामीसँग अनुसूची 1 अन्तर्गतका मुद्दाहरू, त्यसमा चाहिँ अब अहिले नेपाल प्रहरीको रोल खास गरेर चाहिँ नागरिकलाई सुरक्षित पार्नलाई हाम्रो जुन एउटा हेडक्वार्टरदेखि लिएर अस्थायी प्रहरी पोस्टसम्म संरचना छ, ती सबैलाई अपराधको रोकथाम र नियन्त्रणमै परिचालित गर्ने, त्यसको लागि अब विभिन्न किसिमको चाहिँ हाम्रो अब एसआरपी हुने भयो, सर्ट रेन्ज पेट्रोल एलआरपी हुने भयो, त्यसरी चाहिँ पेट्रोलिङ भयो, गस्ती पेट्रोलिङ भयो।
एउटा पेट्रोलिङद्वारा गर्ने, अरू
त्यसै गरी अब आपराधिक अभिलेख राखेर त्यस्ता किसिमको गतिविधिमा विगतमा लागेका मान्छे या सजाय मुक्त भएर पनि आएर फेरि त्यही गतिविधिमा लागेका व्यक्तिमाथि सूक्ष्म निगरानी राख्ने, आपराधिक सूचना सङ्कलन गर्ने र त्यो सूचनाको विश्लेषण गरिसके पश्चात अब चाहिँ अब नेक्स्ट टाइममा यो उसमा कमिङ इयर उसमा टाइममा यो व्यक्ति या यो समाजबाट या यो तब्काबाट या समूहबाट यस्ता किसिमको गतिविधिहरू चाहिँ हुन सक्छ जसले चाहिँ नेपालको शान्ति सुरक्षा या नागरिकमा एउटा चाहिँ शान्ति सुरक्षाको चाहिँ सेक्युरिटी फिल, इन्सेक्योर फिल गर्न सक्छन् भन्ने हिसाबले त्यो रणनीति बनाएर त्यो अनुसारको पुलिसको काम कारवाहीले त्यतातिर डाइभर्ट गर्ने हो या रिइन्फोर्स गर्ने हो या अरू केही नीतिगत कुरामा सुधार गर्नुपर्ने कुरा सुधार गर्ने हो या इम्पावर गर्ने हो या समाजलाई पनि सचेत गराउने हो र समाजसँगै मिलेर चाहिँ समाजलाई सुरक्षित पार्ने कुराहरूमा लाग्छ।
हजुरले समाजसँग मिलेर यो 2 नम्बर प्रदेश तराईमा जहाँ जहाँ बस्नुभयो, जहिले पनि मैले के पाएँ भने तपाईँले समाजसँग मिलेर प्रहरी सेवा दिनुभयो या कार्य गर्नुभयो, किन समाजसँग मिल्नुपर्छ, किन?
हजुर, त्यसको विकल्पै छैन, किनकि हाम्रो कन्ज्युमर भनेको हामी के को लागि त, पुलिस के को लागि, समाजको लागि हो र समाजको व्यक्तिसँग हामी नमिलिकन उनीहरूसँग चाहिँ क्लोज रिलेसन नराखिकन समाजमा भएका गतिविधि या के कारणले गर्दा उनीहरू असुरक्षित फिल गर्छन् या त्यस्ता काजिङ फ्याक्टर्सहरू समाजमा के हो, यस्ता किसिमको कुरीतिहरू विकृतिहरू या त्यस्तै किसिमको चाहिँ अब सामाजिक बनावट परिवेशहरू छ भनेपछि सामाजिक व्यक्तिहरूबाटै कन्ज्युमर हाम्रो उपभोक्ता उनीहरू नै हुन् र उहाँहरूको अपेक्षालाई हामी हुबहु चाहिँ लिनुपर्छ र त्यो अनुसारको चाहिँ सुरक्षा प्रदान गर्नुपर्ने हुने भएको कारणले गर्दा यदि तपाईँले गरेको पुलिसिङमा उनको ओनरसिप आएन भने पक्कै पनि उनीहरूले त्यो फिलिङ आउँदैन, हामी सुरक्षित छौँ भन्ने फिलिङ आउँदैन र पुलिस छुट्टै जात हो भन्ने होइन, पुलिस उनीहरूकै सुरक्षाको लागि बनेको भन्ने हिसाबले अनुभूति दिलाउनलाई पनि हामी नागरिकसँग मिलेन भने सूचना पनि आउँदैन, सूचना आएन भने सही विश्लेषण नगरिकन सुरक्षा रणनीति बन्न सक्दैन र सँगै मिलेर गयो भने 24/7 प्रत्येक घरमा राख्न सकिन्न र जनतालाई के हुन्छ, निर्धक्क रूपमा चाहिँ 100मा फोन गर्छ या सम्बन्धित कमान्डरले फोन गर्छ आवश्यक परेको बेलामा र विश्वास के हुन्छ भनेपछि यो पुलिस ठिक छ, परेको बेला मलाई सपोर्ट गर्छ भन्ने हिसाबले त्यो विश्वास जगाउनलाई पनि समाजलाई सँगै लिएर हिँड्नुपर्ने अवस्था चाहिँ छ।
अब यसलाई लागू चाहिँ गर्नेतर्फ पनि हामी अगाडि बढिसकेका छौँ।
अब यो एउटा हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी एउटा प्रोएक्टिभ अप्रोच, एउटा डिटरेन्ट हुने भयो, एउटा प्रोएक्टिभ अप्रोच, घटना घट्नै नदिने, त्यसमा चाहिँ समाजको ठुलो रोल हुने भएको कारणले गर्दा यो हाम्रो सिपिपी प्रोग्राम अन्तर्गत, कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम अन्तर्गत हामी वर्षौँदेखि भनौँ कुनै न कुनै रूपमा समाजमा गएर उनलाई सचेत गराउने कि अपराध भिक्टिमाइज नहुनुहोस् या कोही मान्छे त्यसो उद्धत छ अपराध गर्नलाई त्यसलाई सचेत होस् कि यो काम गर्यो भने यो अपराध ठहरिन्छ र यो बमोजिम कारवाही हुन्छ भन्ने जानकारी पनि भइदियो भने कम्ती मान्छे लोनली अनोइनली चाहिँ त्यस्ता किसिमको घटनाहरूमा इन्भल्भ हुँदैन। र धेरै आपराधिक घटनाहरू प्रायः जसो पहिलो टाइम इन्भल्भ भएका मान्छेहरू के भन्छन् भने सर यो त मलाई थाहै थिएन, यो गर्दाखेरि कानुन रेप केस थाहा होला, मर्डरका थाहा होला, तर धेरै कुराहरू छन् जुन कानुनबाट वर्जित छन्, जुन आपराधिक क्याटेगोरीमा पर्छ भने त्यो थाहा नभएको कारणले गर्दा पनि त्यस्ता किसिमको युवाहरू, त्यस्ता किसिमको चाहिँ नागरिकहरू इन्भल्भ हुने भएको कारणले गर्दा त्यसलाई चाहिँ सकेसम्म अवेर गराउँ। त्यस कारण तपाईँले गर्ने काम यो, नगर्ने काम यो हो।
गर्नुभयो भने फेरि यो बमोजिम कारवाही हुन्छ भने सचेत गराइदियो भने कम्तीमा त्यो आपराधिक गतिविधिमा लाग्ने व्यक्तिहरूको सङ्ख्या घट्दै जान्छ र हाम्रो प्रति विश्वास कम्ती राज्यले हामीले सुरुमा भनेको थियो है, प्रहरी पनि आएर भनेको थियो, तैपनि हामी इन्भल्भ हो, त्यस कारणले गर्दा यी मान्छे बदमास हो, बाँकी हामी चाहिँ अब यसमा लाग्नुहुन्न भन्ने एउटा तब्का आइसोलेट भएर बस्छ।
एजुकेसन गर्ने
त्यस कारणले गर्दा त्यसलाई चाहिँ इम्पावर गर्ने हो र राज्यको दायित्व पनि निर्वाह गर्ने हो र उनीहरूले कम्तीमा चाहिँ तपाईँ आफ्नो अधिकार माग्ने बेलामा यो कुरा ध्यान दिनु है, समाज सुरक्षित हुने यो आधार हो, असुरक्षित हुने आधार यो हो। त्यस कारण तपाईँ आफै डिसाइड गर्नुहोस्, यसमा लाग्ने हो सुरक्षित समाज बनाउने हो कि असुरक्षित समाज बनाउने हो।
असुरक्षित समाज। नेपालको सुरक्षामा थ्रेट के हो? टेरोरिजम अहिले छैन, तर टेरोरिजम हुन सक्ला हो, मर्डरहरू छ, चेलीबेटी बेचबिखन पनि छ, यो के अरे चोरी छ, स्न्याचिङ छ भने जस्तै हजुरले क्याटेगोरिकली भन्दाखेरि 10वटा चिन्तित पारेको नेपाली अपराधहरू के के छ?
अब पछिल्लो समयमा त अब यो ड्रग्स सबभन्दा ठुलो समस्या ड्रग्स भयो, ड्रग्स हुने भयो, त्यसपछि साइबर क्राइम आर्थिक अपराध बढिरहेको अवस्था छ।
अहिलेको एक नम्बरमै राख्ने साइबर क्राइम,
त्यसै गरी अब अलिकति अब यो रेपको केस अवस्था चाहिँ रेप र यौनजन्य दुर्व्यवहार खास भनौँ, यौनजन्य गतिविधिहरू दुर्व्यवहारहरू बढेको छ, खास यो यौनजन्य अपराधहरू, त्यसै ह्युमन ट्राफिकिङ बढेको अवस्था छ।
बेचबिखन, चेली हजुर बढेको छ।
त्यसै गरी अब यो ठगीहरू, विभिन्न किसिमको ठगीहरू बढेको अवस्था छ। अब सामाजिक अपराधहरूमा पनि घरेलु डोमेस्टिक भाइलेन्स लगायतका कुराहरू, सुसाइडल केसहरू म्याक्सिमम् बढेछ। सवारी दुर्घटनाहरू पनि एकदम अत्यधिक मात्रामा जति कन्ट्रोल गर्न चाहे पनि त्यो बढेकै बढेछ। यो कुनै पनि व्यक्तिहरूको अकाल मृत्यु नहोस्, दीर्घजीवी हुन् सबैको चाहना हुन्छ, समाज सुरक्षित रहोस् र सबै नैतिकवान हुन् र राज्यले दिएको अधिकारको उपयोग पनि गरून् र आफूले पनि आफू सुरक्षित ठानुन् र अरूले पनि सुरक्षित बनाउनुतिर उद्यत हुन्। त्यस्तो किसिमको एउटा चाहिँ स्वस्थ र मानसिक रूपमा पनि स्वस्थ, सबै कुराबाट स्वस्थ समाजको निर्माण भयो भने पक्कै पनि देश स्वस्थ हुन्छ।
हजुरहरूको जीवन कस्तो हुन्छ? सुत्दाखेरि पनि मन चाहिँ कहाँ हुन्छ?
यो पक्कै पनि अब हजुर पनि पुलिसमा त्यत्रो टाइम बिताउनु भएको छ, यो 24/7 यदि कमान्डमा छ भने पक्कै पनि कुनै कुनै घटनाहरू हिनियस क्राइमहरू आयो भने तर 24 मतलब 24 घन्टा कहीँ घटना घट्ला, रिस्पोन्स ढिलो होला कि या कहीँ कतै के समस्या होला कि 24 घन्टा केही न केही समाजमा अशान्तिका कुराहरू आइरहेका हुन्छन्। तर जसै पनि आफ्नो एरियालाई सुरक्षित पार्ने र अपराधलाई न्यूनीकरण गर्न सके राम्रो हुन्छ भन्ने हिसाबले 24 घन्टा हामी चिन्तितै हुन्छौँ यसको बारेमा।
आदरणीय दर्शकवृन्द, हामी अब अझै अगाडि बढ्छौँ, कुराकानी राम्रो भइरहेछ र म फेरि जोडिन्छु। अहिलेको लागि सानो व्यापारिक ब्रेकपछि। नमस्कार।
Say no to drugs. Say no to drugs.
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल। 9851037529, 9851048432।
Say no to drugs. Say no to drugs.
आदरणीय दर्शकवृन्द, म फेरि एआइजी उमा प्रसाद चतुर्वेदी सरसँग जोडिएँ। सर, हजुरले नेपालको सुरक्षामा one of the major threat चाहिँ ड्रग्स हो भनेर भर्खरै भनिबक्स्यो। ड्रग्स यस्तो चिज छ जसले केवल खानेलाई मात्रै गर्ने होइन, टेरोरिजम पनि बढाएको छ
हो
होइन, यो मनी लन्ड्रिङ पनि बढाएको छ, 20 अर्ब देशको हाम्रो बाहिर पनि गइरहेछ, 80% क्राइम पनि भइरहेछ।
गइरहेको।
यो ड्रग्स रोक्नका लागि हजुरले मनमा के आउँछ?
यो पछिल्लो समयमा हेर्दाखेरि अब जहाँ गयो मेची टु महाकाली र पर्सादेखि मुस्ताङसम्म गयो भने प्रत्येक जिल्लाको कुनै पनि कार्यक्रममा जाँदाखेरि सर यो ड्रग्सको समस्या धेरै बढ्यो र युवाहरू कुलतमा लागे, जसबाट समाज असुरक्षित हुने भयो। समाज मात्रै होइन, घर परिवारका मान्छेहरू पनि बेलुका या राति मेरो लोग्ने, मेरो छोरा, मेरो बुवा कुन रूपमा आउँछ त्यो हेर्न चाहँदैन ती मान्छेहरू। त्यस कारणले गर्दा कम्तीमा चाहिँ यो चाहिँ अव्यवस्थित र अनियन्त्रित ड्रग्स र अल्कोहल खास गरेर चाहिँ मान्छेहरू पनि अब धेरै भिक्टिमाइज भएको छन् र परिवारै डिसमेन्टल भएको छ। र नेपाल पुलिस मात्रै सबै कुरा होइन ड्रग्स कन्ट्रोलको लागि, यसमा अरू स्टेक होल्डर पनि छ, नेपाल सरकारको विभिन्न अर्गनहरू पनि छ, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको लागु औषध नियन्त्रण महाशाखै छ, हामीसँग एनसिबी छ, नार्कोटिक्स कन्ट्रोल ब्युरो छ, इभन अपराध अनुसन्धान विभाग अन्तर्गत थुप्रै चाहिँ त्यस्ता किसिमको गतिविधिहरू भइराखेको अवस्था छ।
कन्ज्युमरको व्यवस्थापन, खास गरेर चाहिँ अहिले जुन दुर्व्यसनीहरू छन् तिनको व्यवस्थापन हुन सकेन भने तीबाट मल्टी इफेक्ट हुने भएको कारणले गर्दा दुर्व्यसनीहरूको व्यवस्थापन टाइममै गर्नुपर्छ, त्यसको लागि पहिचान गर्नु पर्यो र व्यवस्थापनको पनि भरपर्दो व्यवस्थापन, टालटोले व्यवस्थापनले हुँदैन, दुर्व्यसनी व्यवस्थापनलाई एक नम्बर प्रायोरिटीमा राख्नुपर्छ। नेपाल पुलिसले अहिले खास गरेर चाहिँ एनसिबीको भनौँ हाम्रो नार्कोटिक्स कन्ट्रोल ब्युरोमा जमानाको 78 जनाको दरबन्दी हो, अहिले टोटल 10वटा सेटेलाइट अफिसमा जम्मा 200 जना मात्रै कार्य छन्। यसको एक्सपेन्सन जरुरी छ, सेटेलाइट अफिसहरूले पनि बलियो बनाउने र यसलाई चाहिँ नार्कोटिक्स कन्ट्रोल ब्युरोलाई इन्टिग्रेटेड युनिटको रूपमा छुट्टै राखेर यसलाई एकदम डेडिकेटेड त्यही काममा सबै स्टेक होल्डरसँग चाहिँ समन्वय गर्ने गरी नीति नै निर्माण गरेर त्यसलाई चाहिँ फुल्ली इम्पावर र फुल्ली इन्डिपेन्डेन्ट हामी बनाउन सक्यौँ भने राम्रो कुरा हो।
प्रहरीले जतिसुकै प्रयास गरे पनि यो पाँचवटैकै डिजाइन एक ठाउँबाट नभएसम्म हजुरलाई लाग्छ यो रोकिन्छ?
कुनै पनि हालतमा हुँदैन सर यो।
के गर्नु पर्ला त यसको लागि?
पक्कै पनि गृह मन्त्रालय लागु औषध नियन्त्रण महाशाखा जुन छ त्यसलाई चाहिँ छुट्टै इन्डिपेन्डेन्ट बडी या विभागको रूपमा लानुपर्छ या छुट्टै ब्युरोमा चाहिँ मर्ज गरेर पुलिसले नै होलसोल जिम्मेवारी दिने हो कि।
गृह मन्त्रालयमा के गर्नु पर्ला?
त्यस कारणले गर्दा उसले नै त्यो यस्तो बडी बनाउनुपर्छ जसले प्रत्येक स्टेक होल्डरलाई समन्वय गर्न सक्ने, त्यो कानुनी रूपमा पनि समन्वय गर्न सक्ने र त्यो फुल्ली चाहिँ इक्विप्ड पनि हुनु पर्यो, फुल्ली चाहिँ सफिसियन्ट रूपमा उसको चाहिँ सेटेलाइट अफिसर पनि हुने र उसले नै प्रोएक्टिभ अप्रोच पनि गर्ने, कोअर्डिनेसन पार्ट पनि गर्ने, आइडेन्टिफाई पनि गर्ने, कन्ज्युमर व्यवस्थापनको पनि कुरा गर्ने र सप्लाई कटको हकमा पनि त्यो काम गर्न सकोस् भने यसरी चाहिँ हजुरले भने जस्तै पाँचवटा विङमा पाँचवटै विङ त्यहाँ राखेर त्यसलाई प्यारलली चाहिँ हामी डिप्लोय गऱ्यौँ भने पक्कै पनि यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। नभए हामी अन्तिम पाँचौँ चरणमा चौथो चरणमा मात्रै पुलिस चाहिँ रोल हुने भएको कारणले गर्दा बाँकी तिनवटा रोल भाइटल इम्पोर्टेन्ट भएको कारणले गर्दा त्यसलाई चाहिँ जुन स्टेक होल्डरहरू छन् त्यसलाई इन्टिग्रेटेड रूपमा त्यही कामको लागि फोकस गरेर राख्यो भने मात्रै कन्ट्रोल हुनसक्छ।
अब यहाँ ड्रग्सकोमा चाहिँ के छ त, डिपेन्डेन्ट हुन्छ सर।
हजुर,
ड्रग्समा परेको मान्छेलाई राति निन्द्रा लाग्दैन, सुत्नुको लागि ड्रग्स चाहिन्छ।
लाग्दैन,
ड्रग्समा परेको मान्छेको हातै काम्यो, नकामोस् भन्नुको लागि चाहिन्छ।
काम चाहिने
ड्रग्समा परेको मान्छे राति सुत्नु बिहान उठ्नै सक्दैन, उठ्नुपर्ने हुनु पर्यो। उसको अनुभूति बन्द भएको हुनाले निर्णय गर्ने शक्ति हुँदैन, कसलाई मारिदिन्छ ठेगानै हुँदैन, अनुभूति हुँदैन, त्यस कारण पारिवारिक जीवनै हुँदैन।
हो, हुँदैन,
त्यस कारण ड्रग्समा परेका मान्छेको व्यवस्थापन भने त उपचारै हो।
उपचार हो, ट्रिटमेन्ट हो,
अहिले नेपालमा यो 1,34,000 ड्रग एडिक्ट छ भन्ने जुन भने पनि त्यसमा 10 जनामा 1 जना मात्र रेकर्डेड छ, पुलिसमा रेकर्ड अथवा भएको न हो त्यो।
हो हो हो
7 लाख 8 लाख बाहिर छन्।
हो
पुरा नेपालमा रिहाब चाहिँ कतिलाई छ त हजुरको 6,500लाई। अहिले नार्कोननको वार्षिक 70 जना मात्रै लिन्छ।
हो,
यो चाहिँ अमेरिकाको एउटा कलेज जस्तो हो, ड्रग छुटाउने कलेज जुन 42वटा छ, एसियामा 3टा छ, नेपाल, ताइवान र अरू किसिमका रिहाब गरे पनि 6,500 जना मान्छे रिहाबमा जान पाए।
हजुर,
तर हजुरको बाहिर 7 लाख छ। त्यो सरकारको चाहिँ रिहाब छैन। जुन सामाजिक संस्थाले खोलेको रिहाब छ त्यसलाई मन लागेको दिन चलाउँछ, मन नलागेको दिन बन्द गर्छ। भनेपछि सरकारलाई सोध्यो भने उपचार त तपाईँको जिम्मा हो नि त भन्यो भने हामीसँग बजेट छैन भन्नुहुन्छ।
हो,
त यस्तो बेलामा बजेट कोसँग छ त? 753 स्थानीय सरकारसँग छ।
पालिका पालिका
स्थानीय सरकारले चाहिँ यो ड्रग खाने मान्छेहरू मेरो इलाकाको त मेरो जिम्मा हो, यसलाई रोक्नुको लागि मैले बजेट छुट्याउनुपर्छ, यसका लागि मैले चाहिँ रिहाब आफ्नो नगरपालिकामा खोल्नुपर्छ भन्ने उहाँहरूलाई सोचै छैन। यो स्थितिमा हजुर व्यवस्थापन कसरी गर्नुहुन्छ त? स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ, गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ?
नै पक्कै पनि अब यो पोलिसी लेभलमा हामी हुने भएको कारणले गर्दा यसलाई चाहिँ मलाई लाग्छ पछिल्ला सरकारहरूले पनि ड्रग्सको बारेमा अनअवेर भन्ने होइन, एकदम अवेर पनि छन्। यसबाट सृजित समस्याको बारेमा पनि यसलाई कुनै पनि हालतमा चाहिँ ड्रग्सलाई हामी न्युट्रलाइज गर्न सकेनौँ भनेपछि आगामी दिन नेपालको लागि त्यति सहज हुँदैन र प्रत्येक परिवारमा कहीँ न कहीँ यो पसिसकेको अवस्था छ, छिरिसकेको अवस्था छ। र रिहाब सेन्टरहरू नेपालमा अब धेरै खुलेका छन्, तर चाहिँ जुन मापदण्डहरू हुनुपर्ने त्यो मापदण्ड अनुसारको छैनन्।
200 जति छन्।
नेपाल सरकारले अहिले तत्कालको लागि एकैचोटि सबै ठाउँमा पुग्ने गरी खोल्न सक्ने अवस्था छैन र खोल्नुपर्छ, यो आगामी दिनमा खोल्नै पर्ने हो। र एनजिओ आइएनजिओहरूबाट चलाएका जुन एउटा नेपाल सरकारले बनाएको नीति नियमअनुसार बनाएका, मापदण्डअनुसार बनाएका एनजिओहरू छन् भने भएका कमी कमजोरीलाई सुधार्दै तिनीहरूलाई त सर्भाइभ गर्ने नै हो। र अन्य अनुमति दिँदाखेरि त्यसलाई चाहिँ अब विचार गरेर मात्रै दिने अवस्था छ, किनकि जसलाई पाए त्यसलाई दिँदाखेरि त्यहीँ मृत्यु भएर त्यहीँ यातना भएर मान्छेहरू पीडित भएर बाहिर निस्केको अवस्था छ। थुप्रै चाहिँ रिहाब सेन्टरवाला मुद्दा चलेको अवस्था पनि छ। त्यस कारणले गर्दा चलिरहेकालाई जुन छ स्तरीय छन् तिनीहरूलाई चाहिँ कन्टिन्युटी दिने नै हो र स्तरविहीन जुन छन् त्यसलाई खारेजीदेखि लिएर तिनीहरूलाई चाहिँ सुधारको मौका दिने। तर नेपाल सरकारले नै यसलाई प्रायोरिटीमा राखेर कम्तीमा 7वटा स्टेटमा 250 या 500को क्यापेसिटीमा चाहिँ वेल इक्विप्ड चाहिँ राम्रो तरिकाको चाहिँ हामी सुधार केन्द्र खोल्न सकेनौँ भने अलिकति चाहिँ जुन हिसाबले हामी जानु रोक्नु नियन्त्रण गर्नुपर्ने त्यो स्पिड चाहिँ टाइम लिङ्गरिङ हुँदै जान्छ र यो कन्ज्युमरहरू बढ्दै जान्छ र एउटा बेला त्यसो आउँछ कि त्यो बेला चाहिँ अब विभिन्न आन्दोलनहरूमा ती मान्छे चाहिँ आउने भए, अब विभिन्न किसिमको अपराधमा संलग्न हुने भए, सबै मल्टी इफेक्ट हुने भएको कारणले गर्दा यसलाई चाहिँ नेपाल सरकारले प्रायोरिटीमा राख्नुपर्छ।
आएर युज गर्ने भए अरूले।
एनजिओ आइएनजिओबाट चलेका सबै खराब छन् भन्ने छैन, त्यसलाई चाहिँ राम्रा भएकालाई प्रोत्साहित पनि गर्नुपर्छ, नराम्रालाई सुधार गर्न लगाउनुपर्छ। र नेपाल सरकारले आफै ओनरसिप लिएर, किनकि यो कन्ज्युमर व्यवस्थापन खास गरेर दुर्व्यसनी व्यवस्थापन गर्न सकेन भने सप्लाई कटले मात्रै कहीँ यो समस्या समाधान हुनेवाला छैन।
अर्को कुरा सर, यो स्रोत छैन, पैसा छैन सरकारको भन्ने छ नि, हजुरलाई एउटा कुरा जानकारी गराउँ कि एचआइभी रोकथाम, ड्रग रोकथाम भनेर करोडौँ रुपियाँ चाहिँ यो के अरे ग्लोबल फन्डबाट डिफ्रेन्ट संस्थाबाट आएको छ, त्यो ड्रग्सकै नाममा आएको छ। र त्यो ड्रग्स रोक्नको लागि हजुरको विचारमा पहिला त नखाएकालाई खान नदिनुमै पैसा खर्च हुनु पर्यो।
म्याक्सिमम् त्यसमा आउनुपर्छ।
हजुरलाई 100 रुपियाँ आयो भने 50 रुपियाँ त नखाएकालाई खान नदिनेमा, अनि खाएकालाई चिन्नेमा 20 रुपियाँ, चिनेकोलाई उपचार गर्नलाई पैसा दिएर त्यसमा पनि 20 रुपियाँ हो।
हो, एकदम हो, हो, एकदम सही हो। 20 रुपियाँ, 20 रुपियाँ, एकदम सही हो।
अब अहिले सम्पूर्ण पैसा केमा दिएको छ त भन्दाखेरि सुई बाँड्नलाई। अनि मेथाडोन भन्ने हुन्छ हजुरको ओएसटी, ओएसटी भनेको ड्रगै हो, ड्रगै खाने दिने।
हो हो
जब ऊ सुध्रिन्छ भने ड्रग खाने किन दिने त?
हो
तर अहिले हजुरले गएर बुझ्नु, गृह मन्त्रालयमा पनि गएर बुझ्नु हजुरले कि बाहिरबाट जति पनि फन्ड ड्रगका नाममा आएको छ त्यो रोकथाममा जानुपर्ने, उपचारमा जानुपर्ने हो, त्यसको व्यवस्थापनमा जानुपर्नेमा ड्रगै खुवाउने अथवा सुई नै दिने कुरामा करोडौँ रुपियाँ किन खर्च भयो ग्लोबल फन्डको पनि र यो अर्को यो के अरे अमेरिकाबाट आएको पैसा त्यसको पनि थुप्रो आएका फन्ड रोकथाममा उपचारमा खर्च हुनुपर्ने कि ड्रगै दिनुमा खर्च?
हो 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 हो।
हजुर विचार के आयो अहिले?
होइन, पक्कै पक्कै पनि सरले भने जस्तै अब यसलाई चाहिँ रोग सुरुवात हुनुभन्दा, रोग लाग्नुभन्दा अगाडि नै हामी प्रिकसन लिने हो। रोग लागिसके पश्चातको व्यवस्थापन छुट्टै पार्टको कुरा हो। सचेत गराएको टाइममा सुरुवातमै रोक्ने सुरुवात गर्ने हो कि मान्छे कन्ज्युमर हुँदैन होस्, दुर्व्यसनी हुँदैन होस्, त्यसमा बढी फोकस गर्नुपर्ने हो।
बाहिरको फन्ड केमा खर्च हुनु पर्यो त? किन भएन त? अहिलेको अधिकांश फरेनबाट आएको पैसा चाहिँ मिलिजुलीमा केमा गयो? ड्रगै खुवाउनुमा गयो क्या। यसले त हजुरको कहिले पनि ड्रग फ्री सोसाइटी त कहिले पनि नहुने भयो।
पक्कै पनि यसमा अवेर हो भने म यसको बारेमा त अवेर छैन सर, त पक्कै पनि यसमा चाहिँ अब एउटा कुनै लेभलमा कुरा हुँदाखेरि यो कुरा राखौँला, किनकि हाम्रो खास गरेर छोराछोरीलाई, हाम्रो नागरिकलाई यो कुलतमा लाग्नै नहुने गरी सबभन्दा बढी फोकस
कसरी हजुरले त्यो पैसाबाट ड्रगै दिएपछि कुलत कसरी छुट्यो त?
त्यो मिल्दै मिल्दैन, कुरा मिल्दैन।
हो, यसबारे क्वेसन उठाइछ,
त्यस कारण त्यसलाई चाहिँ अब पक्कै पनि अब यो के कुन लेभलमा पुगेको छ त्यो कुरा मलाई जानकारी भएन।
एकचोटि बुझ्नु पर्ला सर।
पक्कै पनि त्यसो मिटिङ भयो भने हाम्रो अप्रोच के भन्दा पछि तिनीहरूको व्यवस्थापन पनि जरुरी छ। सबभन्दा बढी फोकस गर्नुपर्ने के छ भने युवाहरू कुलतमा नलागुन् भन्ने कुरामै सबभन्दा बढी फोकस गर्नुपर्ने भएको कारणले गर्दा लागिसकेको व्यवस्थापन अर्कै पार्ट होला, तर बढी फोकस गर्नुपर्ने हाम्रो बढी इन्भेस्टमेन्ट र बढी फोकस गर्नुपर्ने त्यही हो, त्यो युवाहरू कुलतमा नलागोस् भन्ने।
अन्तमा सर केही भन्नुपर्ने छ?
धन्यवाद सर, अब यसमा बोलाएर मलाई पनि यसको बारेमा खास गरेर वर्तमान कार्य विभागले गरेको काम कारवाहीको बारेमा र समाजमा असर पार्ने खास गरी एउटा ड्रग्स इस्यु सबभन्दा ठुलो इस्यु भयो, त्यसको बारेमा केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद र न्यूज 24 टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
सर, प्रहरी सङ्गठनलाई नेपाली जनताले धेरै माया गर्छन्, यसपालि देखियो। यहाँहरूलाई कार्य सफलताको कामना गर्छु।
Thank you, thank you, thank you sir.
नमस्कार।
Say no to drugs. Say no to drugs. Narco, narco.
के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् Narconon Nepal, Budhanilkantha.
To drugs.
The Narconon program saved my life. Without it, I wouldn't be here.
By doing the Narconon program, I'm 30 now, I have a child, I have a husband, I have a great life.
ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किएँ, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन।
नमस्कार, म रेखा थापा। यदि तपाईँको घर छिमेकमा कसैलाई ड्रग्सको समस्या छ भने नार्कोनन नेपाललाई सम्झन सक्नुहुनेछ।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल।
9851037529, 9851048432।